Hey, what's up guys, it's your boy Anuj here and साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई बीएड फर्स्ट इयरको कम्पलसरी इङ्ग्लिस बुकमा रहेको the three dancing गोटको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्वीट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, the three dancing goat भनेको एउटा इन्डियन फोल्क टेल हो। फोल्क टेल भनेको लोककथा, इन्डियन लोककथा हो र आज हामी यसकै बारेमा चाहिँ डिस्कस गर्न गइरहेका छौँ। म चाहिँ यसको बारेमा समरी भन्नेवाला छु। र यो लोककथाको एउटा मेन थिम के हो अथवा यो कथाको थिम के हो भन्दाखेरि एउटा कस्तो देखाइएको छ भन्दाखेरि एउटा गरिब केटा हुन्छ, त्यो गरिब केटाको पछि गएर चाहिँ भाग्य चम्किन्छ हैन, उसको फेट साइन हुन्छ क्या, फेट भनेको भाग्य, उसको भाग्य चम्किन्छ पछि गएर। सो कसरी चम्किन्छ त्यो कुरा चाहिँ हामी अहिले डिस्कस गर्नेछौँ। र साथसाथै अर्को कुरा के म्यासेज, यो कथाबाट के म्यासेज दिन खोजिएको छ भन्दाखेरि चाहिँ यदि तपाईँहरूसँग मतलब यदि तपाईँसँग चाहिँ केही प्रति विश्वास छ, यदि केही प्रति तपाईँको चाहिँ सहनशीलता छ, प्रेम छ भने तपाईँले त्यो चिज अवश्य पाउनुहुन्छ भन्ने कुरा पनि यो कथाले, यो लोककथाले चाहिँ एउटा म्यासेज दिन खोजेको छ। र हामी यसको फुल समरी डिटेलमा डिस्कस गर्नेछौँ। जति सक्दो म चाहिँ तपाईँहरूलाई डिटेलली जान खोज्नेछु। सो या गाइज, स्टार्ट गरौँ है त। सो गाइज, यसको समरी सुरु गर्नुभन्दा पहिला म तपाईँहरूलाई चाहिँ यो स्टोरीमा भएको क्यारेक्टर्सहरूसँग इन्ट्रोड्युस गराउन चाहन्छु, किनभने फर्स्टमा तपाईँहरूले क्यारेक्टर्सलाई बुझ्नुभयो भने समरी बुझ्न धेरै सजिलो हुन्छ है त। सो क्यारेक्टर्सतिर लागौँ है त। सो फर्स्टमा छ सिन्धु, सेकेन्डमा हिज मदर, थर्डमा एन ओल्ड वुमन, फोर्थमा a daughter of a landlord है। यति चाहिँ हामीले बुझौँ है। फर्स्टमा सिन्धु छ। सिन्धु भनेको एउटा गरिब केटा हो अनि उसको मम्मी पनि छ है, हिज मदर उसको मम्मी। थर्डमा एन ओल्ड वुमन, एउटा बुढी आइमाई। सो एउटा बुढी आइमाईलाई पनि यो कथाको बिचमा देखाइएको छ। फोर्थमा a daughter of landlord. Landlord भनेको के हो? ल्यान्डलर्ड भनेको जमिनदार है। सो एउटा धनी जमिनदार हुन्छ, उसको छोरीलाई पनि यो कथामा देखाइएको छ। सो यो त थियो क्यारेक्टर्सहरू, हामीले बुझ्यौँ है। चारवटा क्यारेक्टर्स हुन्छ यो मेन अरू पनि हुन्छन् होइन, बट हामीले बुझ्नुपर्ने चाहिँ यति चारवटा मेन क्यारेक्टर्सहरू हो है त। सो बुझियो है त। अब चाहिँ हामी मेन समरीतिर लागौँ है त। The three dancing goat. The three dancing goat भनेको एउटा निकै नै इन्ट्रेस्टिङ रमाइलो लोककथा हो, जसमा चाहिँ एउटा गरिब केटाको पछि गएर भाग्य चम्किन्छ, त्यो कुरालाई चाहिँ देखाइएको छ। सो गाइज, के हुन्छ भन्दाखेरि एउटा रिमोट भिलेज हुन्छ, एउटा दुर्गम गाउँ हुन्छ। त्यो गाउँमा सिन्धु बस्दै आइरहेको छ। सिन्धुसँग उसको मम्मी पनि बस्दै आइरहनु भएको छ। सिन्धु र सिन्धुको मम्मी मात्र बस्दै आइरहनु भएको छ है। एउटा सानो बाँसको कटेज हुन्छ, ब्याम्बुले बनेको कटेज हुन्छ, हट पनि भनिएको छ, HUT hot. So त्यो कटेजमा चाहिँ बस्दै आइरहेका छन् को? सिन्धु र सिन्धुको मम्मी। सिन्धुको ड्याडी हुनुहुन्न है, किनभने अलरेडी बितिसक्नुभयो। सो सिन्धुको मम्मी चाहिँ विधवा हुनुहुन्छ है। सो दुईजना मात्र बस्दै आइरहनु भएको छ। सो के हुन्छ भन्दाखेरि उनीहरू गरिब छन् र त्यही बेलामा त्यति बेला चाहिँ गाउँमा चाहिँ भोकमरी लागेको हुन्छ है, कसैले पनि खाना पाएका हुन्नन् के, ड्राउट, खडेरी पर्छ है, स्टारभेसन, उनीहरूलाई चाहिँ भुकमरीले सताउँछ, उनीहरू केही पनि खान पाउँदैनन्। र सिन्धुहरूसँग सम्पत्तिको नाममा अरू केही पनि थिएन। सम्पत्तिको नाममा भएको भनेको दुईवटा गाई हुन्छ, काउ हुन्छ, दुईवटा गाई र साथसाथै एउटा सानो जमिनको टुक्रा हुन्छ है, सानो जमिनको टुक्रा र दुईवटा गाई मात्र हुन्छ सिन्धुको सम्पत्तिको नाममा। सो अब भोकमरी लागिरहेको छ है, स्टारभेसन लागिरहेको छ, सिन्धु र सिन्धुको मम्मीले केही पनि खान पाइरहनु भएको छैन। सो उनीहरू आत्तिन्छन् अनि सिन्धुको मम्मीले सिन्धुलाई के भन्नुहुन्छ भन्दाखेरि, छोरा भोकमरी लागिरहेको छ, अब हामीले केही पनि खान पाइएला जस्तो छैन है, त बजारमा गएर यो दुईवटा काउ हामीसँग जुन अहिले गाई छ नि, त्यो गाई बजारमा गएर बेचेर आइज र बेच्ने बेलामा चाहिँ तैँले भाउ नघटा, किनभने यस्तो भोकमरीको बेला छ, भाउ घटायो भने मेबी मान्छेले नकिन्लान् है। सो त्यही भएर बार्गेनिङ नगर है, बेच्दाखेरि बार्गेनिङ नगर, जतिमा लिन खोज्छन् त्यतिमा दे तैँले भनेर चाहिँ सिन्धुलाई भन्नुहुन्छ सिन्धुको मम्मीले। अनि सिन्धु अलिकति नरमाइलो मान्छ, किनभने सिन्धुले चाहिँ त्यो दुईवटा गाईलाई एकदम धेरै माया गर्छ कि है, एकदम धेरै माया गर्छ र उसलाई चिन्ता छ कतै उसले त्यो दुईवटा गाई बजारमा लगेर बेचिदियो भने कतै त्यो गाईलाई कसैले काटेर पो बेच्ने हुन् कि, मासु खाने हुन् कि होइन।
सो त्यस्तो कुराले उसलाई चाहिँ चिन्तित बनाउँछ। त्यही पनि उसले के पनि सोचेको हुन्छ भन्दाखेरि म बजार गए पनि यसलाई चाहिँ एउटा यस्तो मान्छेसँग बेच्छु जो मान्छेले चाहिँ यो दुईवटा गाईको एकदम धेरै रेखदेख गर्न सक्छ, केयर गर्न सक्छ, त्यस्तो मान्छेलाई चाहिँ म यो बेच्छु भनेर उसले सोचेको हुन्छ। सो उसले आफ्नो मम्मीलाई हुन्छ मम्मी म बजार जान्छु र यो दुईवटा गाई बेचेर खानेकुराहरू लिएर आउँछु भनेर चाहिँ उसले आफ्नो मम्मीलाई भन्छ र दुईवटा गाई लिएर निक्लिन्छ। ऊ जान्छ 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 हिँड्छ होइन, र उसले बाटोमा चाहिँ एउटा बुढी आइमाई भेट्छ कि है, एउटा ओल्ड वुमन भेट्छ र त्यो ओल्ड वुमनसँग चाहिँ तिनवटा बाख्राहरू हुन्छ है। तिनवटा बाख्राहरू चाहिँ एकदम राम्रा हुन्छन् है, लामा लामा कान गरेका, सिल्की कपाल गरेका है, काला सिल्की कपाल गरेका बाख्राहरू हुन्छन् त्यो बुढी आइमाईसँग। र त्यो बुढी आइमाई पनि त्यो बाख्रा लिएर चाहिँ बजार जान गइ खोजिरहेछिन् त्यो बेच्नलाई है, बजार जान लागिरहेकी रहेछिन्। सो उनीहरूको भेट हुन्छ। कसको भेट हुन्छ? ओल्ड वुमन र सिन्धुको भेट हुन्छ। सिन्धुसँग दुईवटा गाई छ, ओल्ड वुमनसँग तिनवटा बाख्रा छ। सो त्यो ओल्ड वुमनले चाहिँ होइन सिन्धु अलिकति चिन्तित भएको जस्तो देखिन्छ है, ऊ अलिकति निराश भएर हिँडेको थियो। उसले सोध्छिन् के भयो बाबु, तिमी यस्तो निराश किन छौ भनेर सोध्छ। त्यसपछि सिन्धुले सबै रियालिटी भनिदिन्छ, लाइक हामी चाहिँ भोकमरीले आत्तिरहेका छौँ, हामीले केही पनि खान पाइरहेका छैन, त्यही भएर म चाहिँ यो दुईवटा गाई बेच्न गइरहेको छु र बेचिसकेपछि केही खानेकुराहरू लिएर आउनेछु घरमा, त्यही भएर चाहिँ मार्केट लिएर जान लागेको भनेर चाहिँ उसले सबै कुरा भनिदिन्छ है। त्यो भनिसकेपछि ओल्ड वुमनले के भन्छ भन्दाखेरि भन्छन् भन्दाखेरि नआत्तिऊ बाबु, तिमीलाई केही पनि हुँदैन है, बरु तिमी मार्केट नजाऊ, तिमीले यो बेच्नु पर्दैन, यो दुईवटा गाईलाई तिमीले चाहिँ बेच्नु पर्दैन, त्यसको साटो म बरु तिमीलाई यो मेरो तिनवटा बाख्रा दिन्छु है, तिमीलाई म यो तिनवटा बाख्रा दिन्छु, तिमीले चाहिँ मलाई त्यसको साटो तिम्रो यो दुईवटा गाई मलाई देऊ भनेर भन्छ। भनिसकेपछि सिन्धु अलिकति उसले अनौठो मान्छ है, किनभने सिन्धुलाई बाख्रा चाहिएको होइन कि, उसलाई भनेको अहिले खानेकुरा चाहिएको छ नि त है, भोकमरीले आत्तिरहेको छ, स्टार्भेसन भइरहेको छ, सो he needs food है, त्यही भएर ऊ अलिकति अनौठो मान्छ। उसले भन्छ मलाई खानेकुरा चाहिएको छ, म यो बाख्रा लगेर के गर्ने हो र भनेर उसले प्रश्न सोध्छ। त्यसपछि त्यो बुढी आमाले भन्छ तिमी चिन्ता नगर, तिमीले यदि यो बाख्रा लग्यौ भने, तिनवटा बाख्रा लग्यौ भने तिम्रो भाग्य चम्किनेछ, नपत्याउने तरिकाले तिम्रो भाग्य चम्किनेछ भनेर चाहिँ उसले भन्छ। भनिसकेपछि त्यो सिन्धु अलिकति अचम्म मान्छ फेरि, आखिर यो बाख्रामा त्यस्तो के छ र, मेरो भाग्य कसरी चेन्ज हुन्छ, कसरी चम्किन्छ मेरो भाग्य भनेर उसले प्रश्न सोध्छ। सोधिसकेपछि ओल्ड वुमनले चाहिँ होइन टक्क बाँसुरी निकाल्छ। बाँसुरी निकालेर उसले बजाउँछ। बजाउन थालेपछि त्यो तिनवटा बाख्रा जुन छन् नि, त्यो तिनवटा बाख्राहरू नाच्न थाल्छन् के, पुरा चाहिँ झ्याम झ्याम पुरा गीतको तालमा, त्यो बाँसुरीको तालमा चाहिँ त्यो तिनवटा बाख्राहरू नाच्न थाल्छन्। नाच्न थालिसकेपछि सिन्धु चाहिँ एकदमै उसलाई चाहिँ एकदम रमाइलो लाग्छ, उसलाई चाहिँ अचम्म लाग्छ है, आखिर यो के भइरहेछ, यहाँ त पुरा बाँसुरीको तालमा बाख्राहरू नाचिरहेको छ। सो उसले अचम्म लाग्छ। सो मानिसकेपछि उसले के सोध्छ भन्दाखेरि म चाहिँ यो तिनवटा बाख्राहरू घर लिएर जान्छु, गाउँमा लिएर जान्छु र गाउँको बिचमा लगेर यसलाई नचाउँछु, नचाइसकेपछि मान्छेहरूलाई रमाइलो लाग्छ, उनीहरूले चाहिँ मलाई थोरै मात्रामा भए पनि पैसा दिन्छन्, त्यो पैसाको चाहिँ म खानेकुराहरू किन्नेछु भनेर चाहिँ उसले एउटा माइन्डसेट बनाउँछ। त्यस्तो खालको माइन्डसेट बनाए पनि सिन्धुलाई चाहिँ अलिकति डर लागिरहेको छ कि, किनभने उसलाई त्यो दुईवटा गाई एकदम मनपर्छ है, कतै लगेर त्यो बुढी आमाले त्यो लगेर बेचेर काट्ने पो हुन् कि है, सो त्यस्तो खालको डर लागिरहेको छ। सो उसले चाहिँ भयो म दिन्न भनेर चाहिँ भन्छ सिन्धुले है, भन्छ। भनिसकेपछि ओल्ड वुमनले के भन्छ भन्दाखेरि तिमी चिन्ता नगर न, म यो गाईको तिम्रो भन्दा पनि तिमीले गरेको भन्दा पनि एकदम धेरै केयर गर्छु, म यो गाईलाई चाहिँ के पनि हुन दिन्न, एकदम धेरै केयर गरेर पाल्नेछु भनेर चाहिँ ओल्ड वुमनले भन्छ। भनिसकेपछि सिन्धु अलिकति ढुक्क फिल गर्छ। उसले ढुक्क फिल गरिसकेपछि उसले चाहिँ पछि गएर चाहिँ हुन्छ म चाहिँ तपाईँको तिनवटा बाख्रा लिएर जान्छु, तपाईँले यो मेरो दुईवटा गाई लिएर जानुहोस् र एकदम धेरै केयर गरेर पाल्नु होला भनेर चाहिँ उसले भन्छ। भनिसकेपछि ओल्ड वुमन पनि जान्छ आफ्नो बाटो र ऊ पनि सिन्धु पनि आफ्नो घर फर्किन्छ। घर फर्किन्छ अनि उता घरमा चाहिँ छोरा आउँछ, खानेकुराहरू लिएर आउँछ भनेर आमा बसेकै हुन्छ, तर छोराले त तिनवटा बाख्रा लिएर आएको हुन्छ है। सो तिनवटा बाख्रा लिएर आएको देखिसकेपछि सिन्धुको आमा अलिकति नरमाइलो मान्छिन्, रिस पनि उठ्छ उनलाई र उनले के भन्छन् भन्दाखेरि बाबु छोरा, मैले तँलाई त गाई बेचेर खानेकुरा पो लिएर आइज भनेको थिएँ, तैँले किन यस्तो बाख्रा लिएर आएको, यो बाख्रा ल्याएर के गर्ने, हामी आफैलाई खाना पुगिरहेको छैन, यो बाख्रालाई हामीले कसरी पाल्ने भनेर चाहिँ सिन्धुको आमाले सिन्धुलाई प्रश्न गर्छिन्। प्रश्न गरिसकेपछि सिन्धुले सबै रियालिटी भनिदिन्छ, लाइक बाटोमा एउटा बुढी आइमाई भेट भएको थिइन्, उनले बाख्रा दिइन् होइन, र यो बाख्रा नाच्दो पनि रहेछ, बाँसुरीको तालमा बाँसुरी बजाएपछि नाच्दो रहेछ। सो अब म चाहिँ यो बाख्रालाई गाउँमा लगेर नचाउँछु र गाउँलेहरूले जुन पैसा दिन्छन् त्यसले चाहिँ खानेकुरा किनेर खानुपर्छ आमा भनेर चाहिँ त्यस्तो खालको आइडिया सेयर गर्छ आमालाई। र आमाले त्यो कुरा पत्याउँदिनन् होइन, ल अब कसैले चाहिँ त्यो आइमाईले पक्कै पनि मेरो छोरालाई ठगिन् होइन, ठगेकै हुनुपर्छ भनेर चाहिँ आमा चिन्ता गर्छिन्। र छोराले पनि सिन्धुले पनि होइन लाइक आमालाई कन्भिन्स गर्छ क्या होइन, ठगेको होइन, यो बाख्रा नाच्छ होइन, हामीले चाहिँ यसलाई नचाएर हामीले चाहिँ खानुपर्छ, पैसाले खानुपर्छ भनेर चाहिँ सिन्धुले भन्छ। र आमालाई बाँसुरी बजाएर पुरा देखाइदिन्छ पनि, बाख्रा नाच्छ है देखाइदिन्छ। र आमाले पनि पत्याउँछिन्, होला नि त अब केही गर्ला नि त छोराले है भनेर चाहिँ आमाले हुन्छ त नि भनेर भन्छिन्। भनिसकेपछि छोरा चाहिँ होइन सिन्धु चाहिँ त्यो तिनवटा बाख्रा लिएर गाउँमा जान्छ र बिचमा गएर, गाउँको बिचमा गएर उसले बाख्रालाई नचाउँछ, उसले बाँसुरी बजाउँछ है र बाख्रा नाच्छ। नाचिसकेपछि गाउँलेहरूको भिड हुन्छ है, वरपर पुरा मान्छेहरू आउँछन्, हेर्छन्, भिड हुन्छ र मान्छेहरूले चाहिँ पैसा दिन्छन् उनलाई है। नाचिसकेपछि पैसा दिन्छ सिन्धुलाई। सिन्धुले चाहिँ त्यो पैसाहरू चाहिँ टक्क घरमा लिएर आउँछ है र खानेकुरा किनेर चाहिँ आमालाई दिन्छ। सिन्धुले बाख्राहरू नचाउने गर्छ र यो बाख्राहरू नाचेको खबर ल्यान्डलर्डको छोरीले थाहा पाउँछ। एउटा धनी जमिनदार हुन्छ है, धनी हुन्छ, त्यो जमिनदारको छोरी एकदम राम्री हुन्छ, ब्युटिफुल हुन्छ। त्यो छोरीले चाहिँ यो खबर थाहा पाउँछ र उनलाई पनि अलि रमाइलो लाग्छ। त्यो ल्यान्डलर्डको छोरीलाई होइन एकदम रमाइलो लाग्छ, कस्तो अचम्म भयो बाख्रा नाच्दो रहेछ भन्ने खबर उसले थाहा पाएकी हुन्छ। सो त्यही भएर उसले चाहिँ रमाइलो मानेर अचम्म मानेर सिन्धुलाई आफ्नो प्यालेसमा, जुन आफ्नो घर छ, आफ्नो घरमा बोलाउँछ। घरमा बोलाइसकेपछि ल्यान्डलर्डको छोरीले सिन्धुलाई भन्छ, तिमीसँग यस्तो नाच्ने बाख्राहरू रहेछन् है, मलाई पनि देऊ न त एउटा, म किन्छु बरु, तिमीले जति भन्छौ म पैसा दिन्छु भनेर ल्यान्डलर्डको छोरीले सिन्धुलाई भन्छ। सिन्धुलाई भनिसकेपछि सिन्धुले के भन्छ भन्दाखेरि लाइक मलाई पैसाहरू चाहिँदैन है, मलाई पैसाहरू चाहिँदैन, बरु मलाई यो एउटा बाख्राको सट्टा तपाईँले मलाई चाहिँ धेरै खानेकुराहरू दिनुहोस्, ब्यारल अफ फुड दिनुहोस् है, धेरै खानेकुराहरू दिनुहोस्, मेरो आमा घरमा भोकै बस्नु भएको छ, त्यो खानेकुराहरू चाहिँ घरमा पठाइदिनुहोस् भनेर चाहिँ सिन्धुले रिक्वेस्ट गरिसकेपछि ल्यान्डलर्डको छोरीले त्यो अफर एक्सेप्ट गर्छ र हुन्छ म पठाइदिन्छु, तिमी घर पुग्नुभन्दा पहिला खानेकुराहरू तिम्रो घरमा पुग्छ भनेर भन्छ। र भनिसकेपछि टक्क सिन्धुले चाहिँ बाख्रा दिन्छ, ल्यान्डलर्डको छोरीलाई बाख्रा दिन्छ एउटा, र ऊ आफ्नो घर फर्केर जान्छ। र ऊ घर पुग्नुभन्दा पहिल्यै खानेकुराहरू चाहिँ उसको घरमा पुगिसकेको हुन्छ। आमा पनि खुसी हुन्छन् है खानेकुरा आएपछि। अनि यता जमिनदारको छोरी चाहिँ बाख्रा लिएर बसिरहेकै छ, जति जे गर्दा पनि नाच्दै नाच्दैन है, त्यो बाख्रा चाहिँ नाच्नै खोज्दैन, नाच्दै नाच्दैन एक्लो बाख्रा। अनि त्यसपछि सिन्धुलाई बोलाउनको लागि त्यो जमिनदारको छोरीले चाहिँ आफ्नो नोकर्नीलाई पठाउँछ, जा गएर सिन्धुलाई लिएर आइज, के भएको रहेछ, नाचेन यो बाख्रा भनेर चाहिँ आफ्नो नोकर्नीलाई पठाउँछ, मेडलाई पठाउँछ। टक्क मेड चाहिँ सिन्धुको घर पुग्छ, सिन्धु घरमै हुन्छ र उसले भन्छ, सिन्धुलाई भन्छ नोकर्नीले, तपाईँले अस्ति दिएको बाख्रा चाहिँ नाच्दै नाचेन किन होला? र हाम्रो गाउँमा पुजारीले भन्नुभएको एउटा प्राइसले भनेको हुन्छ, यो एक्लो बाख्रा नाच्दैन है, यसलाई चाहिँ कपाल चाहिन्छ, जोडी बाख्रा चाहिन्छ, यसको लागि एउटा जोडा ल्याइदेऊ बल्ल नाच्छ भनेर चाहिँ पुजारीले पनि भन्नुभएको छ। सो त्यही भएर तपाईँको बाख्रा लिन आएको भनेर चाहिँ त्यो नोकर्नीले भन्छ। भनिसकेपछि हुन्छ भनेर चाहिँ सिन्धु पनि जान्छ, अर्को बाख्रा लिएर जान्छ है, अर्को दोस्रो बाख्रा लिएर जान्छ जमिनदारको छोरीको घर। टक्क गइसकेपछि त्यो छोरी त्यहीँ बसिरहेको हुन्छ, तपाईँको बाख्रा त नाचेन, एक्लो बाख्रा, यसलाई चाहिँ जोडी चाहिन्छ अरे, प्राइसले भन्नुभएको, पुजारीले भन्नुभएको, त्यही भएर अर्को बाख्रा पनि दिनुहोस्, यसको साटो तपाईँले चाहिँ जति पैसा माग्नुहुन्छ म दिन्छु बरु भनेर चाहिँ भन्छ। जमिनदारको छोरीले अफर गर्छ। अफर गरिसकेपछि सिन्धुले भन्छ, म तपाईँलाई यो बाख्रा दिन्छु, त्यसको साटो तपाईँले मलाई पैसा नदिनुहोस् बरु, त्यसको साटो तपाईँले चाहिँ मलाई तपाईँको हातमा भएको त्यो गोल्डन रिङ दिनुहोस्, त्यो सुनको औँठी दिनुहोस् मलाई, र साथसाथै खानेकुराहरू पनि मेरो घरमा पठाइदिनुहोस् भनेर चाहिँ भन्छ। भनिसकेपछि उसको छोरीले चाहिँ, ल्यान्डलर्डको छोरीले, हुन्छ म तपाईँलाई चाहिँ यो मेरो हातमा भएको सुनको औँठी दिन्छु र साथसाथै खानेकुराहरू पनि तपाईँको घरमा पठाइदिन्छु भनेर भन्छ। र भनिसकेपछि सिन्धुले पनि हुन्छ भनेर त्यो अफर एक्सेप्ट गर्छ र उसले चाहिँ त्यो बाख्रा दिन्छ र एउटा सुनको औँठी हुन्छ। र त्यो सुनको औँठी कस्तो हुन्छ भन्दा नि गाइज है, निकै एउटा इम्पोर्टेन्ट छ यो सुनको औँठी हुन्छ। त्यो सुनको औँठीमा चाहिँ तिनवटा रत्नहरू हुन्छ, डायमन्डहरू हुन्छ र त्यो तिनवटा डायमन्डहरू छुट्टा छुट्टै कलरको हुन्छ के है। तिनवटा रत्नहरू हुन्छ, त्यो तिनवटा रत्नहरू चाहिँ छुट्टा छुट्टै कलरको हुन्छ र त्यो तिनवटा रत्नहरूको एउटा छुट्टै आफ्नै मिनिङ छ, एउटा छुट्टै मिनिङ छ। त्यो मिनिङहरू हामी अहिले लास्टमा भन्नेछौँ है। सो के हुन्छ भन्दाखेरि त्यो औँठी चाहिँ सिन्धुलाई दिन्छ जमिनदारको छोरीले र घरमा खानेकुरा पनि पठाइदिन्छ। त्यसपछि सिन्धुले चाहिँ त्यो बाख्रा दिन्छ र जान्छ घर। घर जान्छ। घर गइसकेपछि उसले चाहिँ टक्क आमा पनि खुसी हुन्छ, खानेकुरा छ घरमा है। र यतापट्टि जमिनदारको छोरी दुईवटा बाख्रा नाच्ला नि त अब भनेर चाहिँ हेर्छे, नचाउन खोज्छ, गिदाउँछ, त्यही पनि नाच्दै नाच्दैन क्या। ननाचेपछि ऊ हैरान हुन्छ हो, जमिनदारको छोरी हैरान हुन्छ, नाचेन नि त अब, पुजारीले पनि दुईवटा बाख्रा नाच्छ भनेको थियो, नाचेन। त्यसपछि उसले फेरि सिन्धुलाई बोलाउँछ। सिन्धुलाई बोलाइसकेपछि सिन्धु आउँछ अर्को बाख्रा लिएर, अर्को बाख्रा लिएर आउँछ। अर्को बाख्रा लिएर आइसकेपछि जमिनदारको छोरीले भन्छ, तिम्रो यो दुईवटा बाख्रा पनि नाचेन, अब के गर्ने होला, अब चाहिँ तिम्रो त्यो आखिरी बाख्रा जुन छ त्यो बाख्रा पनि मलाई देऊ, बरु त्यसको साटो तिमीले जति पैसा भन्छौ जे भन्छौ म त्यो दिन तयार छु भनेर चाहिँ जमिनदारको छोरीले सिन्धुलाई भन्छ। भनिसकेपछि सिन्धुले के गर्छ भन्दाखेरि, हुन्छ म तपाईँलाई चाहिँ यो बाख्रा पनि दिन तयार छु भनेर चाहिँ भन्छ र उसले बाख्रा दिन्छ। बाख्रा दिइसकेपछि उसले एउटा बाँसुरी निकाल्छ, जुन बाँसुरी उसले चाहिँ बजाएर बाख्राहरू नचाउने गर्थ्यो नि, त्यो बाँसुरी उसले टक्क खोल्तीबाट निकाल्छ र खोल्तीबाट निकालेपछि उसले बाँसुरी बजाउन थाल्छ है। बाँसुरी बजाउन थाल्छ। बाँसुरी बजाउन थालेपछि त्यो तिनवटा बाख्राहरू झमझम नाच्छन् है। त्यो तिनवटा बाख्राहरू चाहिँ नाच्न थाल्छन् क्या है। सो ल्यान्डलर्डको छोरीले त्यो हेरेर बसिरहेको हुन्छ है। त्यो बाँसुरी बजाउने बित्तिकै त्यो बाख्राहरू नाच्न थाले। उसले के बुझ्छ भन्दाखेरि त्यो म्याजिक चाहिँ बाख्रामा नभएर त्यो बाँसुरीमा रहेछ। सो उसले के भन्छ भन्दाखेरि, यो तिनवटा बाख्राको साथसाथै तिमीले चाहिँ मलाई त्यो बाँसुरी पनि देऊ है भनेर ल्यान्डलर्डको छोरीले सिन्धुलाई रिक्वेस्ट गर्छ। रिक्वेस्ट गरिसकेपछि सिन्धुले भन्छ, हुन्छ म तपाईँलाई चाहिँ यो बाँसुरी पनि दिन्छु र आखिरी रहेको बाख्रा पनि दिन्छु, तर तपाईँले मलाई त्यसको साटो पैसा दिनु पर्दैन है। त्यसको साटो तपाईँले मलाई अस्ति तपाईँले मलाई जुन औँठी दिनुभएको थियो नि, त्यो औँठीमा भएको त्यो तिनवटा रत्नहरूको मिनिङ भन्नुपर्छ है। त्यो जुन डायमन्डहरू थियो तपाईँको औँठीमा, त्यो तिनवटा कलरको डायमन्ड थियो, त्यो तिनवटा डायमन्डको मिनिङ के हो त्यो चाहिँ मलाई बुझाउनुपर्छ, त्यसको मिनिङ सेक्रेट चाहिँ तपाईँले मलाई भन्नुपर्छ भनेर चाहिँ सिन्धुले भन्छ। कसलाई? ल्यान्डलर्डको छोरीलाई। भनिसकेपछि त्यो ल्यान्डलर्डको छोरी अलिकति हिचकिचाउँछ कि आखिर यसलाई त्यो मिनिङ किन चाहियो, त्यो औँठीमा भएको त्यो तिनवटा डायमन्डको मिनिङ यसलाई किन चाहियो भनेर चाहिँ उसले अलिकति हचकचाउँछ र त्यही पनि भनौँ न त केले के नै गर्ला र भनेर चाहिँ सिन्धुलाई चाहिँ त्यो ल्यान्डलर्डको छोरीले त्यसको मिनिङ भनिदिन्छ। उसले के भन्छ भन्दाखेरि, यो औँठीमा जुन डिफ्रेन्ट कलरको रत्नहरू छ नि, हो यो डिफ्रेन्ट कलरको रत्न जस्तै मेरो जुन यो कालो कपाल छ, यो कालो कपालभित्र पनि डिफ्रेन्ट कलरको हेयर छ, तिनवटा डिफ्रेन्ट कलरको हेयर छ। एउटा भनेको व्हाइट कलरको हेयर छ, सेकेन्ड भनेको रेड कलरको हेयर छ र थर्ड भनेको ब्राइट ग्रिन कलरको हेयर छ। सो मेरो यो कालो कपालभित्र तिनवटा कलरका कपालहरू छन्, तिनवटा कलरका हेयरहरू लुकेका छन् भनेर उसले त्यो मिनिङ भनिदिन्छ। र उसले अर्को मिनिङ के पनि भन्छ भन्दाखेरि, जुन औँठीमा तिमीले यो तिनवटा पत्थरहरू देखेका छौ, रत्नहरू देखेका छौ नि, यो तिनवटा कलरको रत्नहरूको एउटा छुट्टै उनीहरूको एउटा मिनिङ छ। यो व्हाइट कलरको भनेको डायमन्डको हो र रेड कलरको भनेको रुबीको हो र यो ब्राइट ग्रिन कलरको जुन पत्थर छ नि, यो भनेको इमरल्डको हो, EMERALD इमरल्डको हो भनेर चाहिँ उसले सिन्धुलाई भनिदिन्छ। सो यति भनिसकेपछि सिन्धुले चाहिँ त्यसको मिनिङ पनि थाहा पाउँछ र उसले अर्को के पनि भन्छ भन्दाखेरि, सिन्धुले के भन्छ भन्दाखेरि, अब मैले यो तिनवटा रत्नहरूको मिनिङ त थाहा पाएँ होइन, अब तपाईँले चाहिँ मलाई खानेकुराहरू मेरो घरमा पनि पठाइदिनु पर्छ अनि बल्ल म तपाईँलाई चाहिँ बाँसुरी र यो बाख्रा दिन्छु भनेर चाहिँ भन्छ। भनिसकेपछि त्यो ल्यान्डलर्डको छोरीले चाहिँ हुन्छ म चाहिँ तिमीलाई तिम्रो घरमा खानेकुराहरू पनि पठाइदिन्छु भनेर भन्छ। भनिसकेपछि सिन्धुले चाहिँ आफ्नो बाँसुरी पनि टक्क दिन्छ र तिनवटा बाख्रा छोडेर चाहिँ आउँछ, घरमा छोडेर आउँछ र उता चाहिँ बाख्राहरू नाच्न थाल्छन् है। र ल्यान्डलर्डको छोरीले बाँसुरी बजाउँछ र बाख्राहरू नाच्न थाल्छन् र ल्यान्डलर्डको छोरी एकदम खुसी हुन्छ। र सिन्धु यता घरमा आएको छ है, उसले चाहिँ अब मिनिङ पनि थाहा पाइसकेको छ, त्यो सुनको औँठीमा भएको त्यो तिनवटा रत्नहरूको मिनिङ उसले थाहा पाइसकेको छ है। र खानेकुराहरू पनि घरमा आइसकेको छ। तर उसको आमा चाहिँ अलिकति दुखी छिन्, किनभने यो खानेकुराले सधैँभरि पुग्दैन नि त है। अब त त्यो बाख्राहरू पनि सिन्धुले छोराले बेचेर आइसकेको छ, त्यो बाख्रा नचाहेर भने पैसा लिएर आउँथ्यो, खानेकुरा किन्थ्यो, अब त्यो पनि छैन। सो त्यही भएर सिन्धुको आमा चाहिँ अलिकति चिन्तित छन्। तर सिन्धुलाई भने अलिकति चिन्ता छैन, किनभने उसलाई थाहा छ, उसलाई चाहिँ त्यो बुढी मान्छेले के भनेकी थिइन् त्यो बाख्रा बेच्दाखेरि, सो त्यो बाख्रा लिँदाखेरि उसले चाहिँ त्यो गाई बेच्दाखेरि त्यो बुढी मान्छेले भनेकी थिइन्, तिम्रो भाग्य अवश्य पनि चेन्ज हुन्छ फ्युचरमा, तिम्रो भाग्य चाहिँ चम्किन्छ भनेर भनेको थिए नि त। सो त्यही भएर उसले चाहिँ सिन्धुले त्यो कुरा सम्झिरहेको हुन्छ र त्यो उसलाई चाहिँ आश थियो, उसलाई चाहिँ उसँग धैर्यता थियो कि उसले चाहिँ अवश्य पनि उसको चाहिँ भाग्य चम्किन्छ भन्ने उसँग त्यो आस्था थियो। त्यही भएर सिन्धुलाई चाहिँ त्यति धेरै चिन्ता लागेको थिएन है। सो त्यही भएर बिस्तारै दिनहरू बित्दै जान्छन् र केही दिनपछि ल्यान्डलर्ड जुन त्यो धनी जमिनदार छ नि, धनी जमिनदारले एउटा कुरा घोषणा गर्छ, मैले चाहिँ मेरो छोरीको बिहा गर्दैछु है, म चाहिँ मेरो छोरीको लागि एउटा राम्रो वर खोज्दैछु र जो पनि मान्छेले मेरो छोरीसँग बिहा गर्न चाहन्छ त्यो मान्छेले चाहिँ एउटा कुरो पत्ता लगाउनु पर्नेछ, मेरो छोरीको कपालभित्र तिनवटा रङका कपालहरू छन्। सो त्यो तिनवटा कलरहरू चाहिँ त्यो मान्छेले पत्ता लगाउनु पर्नेछ, त्यो कुन चाहिँ कलर हो त्यो पत्ता लगाउनु पर्नेछ र त्यो कलरको के मिनिङ छ त्यो पनि पत्ता लगाउनु पर्नेछ, अनि बल्ल मात्र त्यो मान्छेले मेरो छोरीसँग बिहा गर्न पाउनेछ भनेर चाहिँ ल्यान्डलर्डले चाहिँ यो कुरा चाहिँ सबैतिर फैलाइदिन्छ। फैलाइसकेपछि सिन्धुले पनि त्यो खबर सुन्छ र उसलाई एकदम पछुतो लाग्छ के। अब उसलाई त त्यो मिनिङ सबै कुरा थाहा छ नि त है, त्यो कपाल कुन कुन कलरको हो त्यो सबै थाहा छ, त्यसको मिनिङ के हो त्यो पनि थाहा छ, तर उसलाई पछुतो छ किनभने ऊ गरिब छ के है, ऊ गरिब छ र गरिबलाई उसको बाउले कसरी चाहिँ आफ्नो छोरीको हात देला है भनेर उसलाई एकदम धेरै चिन्ता लाग्छ, दुःख लाग्छ र ऊ आफू गरिब भएकोमा एकदम धेरै कोस्छ कि आफूले आफूलाई कोस्छ, ऊ चाहिँ म गरिब किन भयो भनेर चाहिँ ऊ आफूले आफूसँग रिसाउँछ, रिसाइसक्छ। तर उसले झट्ट एउटा कुरा सम्झिन्छ, त्यो ओल्ड वुमनले भनेको कुरा सम्झिन्छ। ओल्ड वुमनले के भनेकी थिए, बाबु तेरो भाग्य चाहिँ एक दिन अवश्य चम्किन्छ भनेर चाहिँ भनेकी थिए नि त। सो त्यही भएर उसलाई अझ पनि आश छ, केही हुन्छ कि भनेर उसलाई चाहिँ आश लाग्छ क्या। सो ऊ त्यत्तिकै त्यही कुरा सम्झेर बसिरहेको हुन्छ। उसले झट्ट बाटोमा चाहिँ होइन एउटा केटा आएको देख्छ उताबाट, ऊ चाहिँ होइन पुरा राम्रो कपडा लाएर आएको हुन्छ र ऊ चाहिँ ल्यान्डलर्डको घरमा जाने बाटो हेर्दै रहेछ के। ऊ चाहिँ ल्यान्डलर्डको छोरीको हात माग्न आएको रहेछ। ऊ पनि एउटा हेर्दाखेरि टक्क धनी मनी मान्छे जस्तो थियो होइन, टक्क कोट सोट लाएर आएको थियो। सो सिन्धुले त्यसलाई चाहिँ त्यहाँ देख्छ। ऊ चाहिँ बाटो नचिनेर अल्मलिएर बसिरहेको हुन्छ त्यो केटा चाहिँ, र सिन्धुलाई पनि त्यो केटाले देख्छ। देखिसकेपछि त्यो केटा सिन्धु भएको नजिक आउँछ, आइसक्छ र उसले भन्छ, यहाँ ल्यान्डलर्डको घर कहाँ होला, म चाहिँ उसको छोरीको हात माग्न आएको है, सो त्यही भएर कहाँ होला, कताबाट जाने होला भनेर चाहिँ सिन्धुलाई उसले प्रश्न सोध्छ। प्रश्न सोधिसकेपछि सिन्धुले हुन्छ म तपाईँलाई लैदिन्छु, मैले चाहिँ बाटो देखेको छु भनेर चाहिँ उसले भन्छ, त्यसलाई त्यो केटालाई भनिदिन्छ। भनिदिइसकेपछि उनीहरू चाहिँ हिँड्दै जान्छन् बाटोमा र हिँड्दै बाटोमा जाने क्रममा सिन्धुले के भन्छ भन्दाखेरि, यदि म पनि हजुर जस्तै धनी भएको भए, यदि म पनि हजुर जस्तै धनी भएको भए म पनि त्यो ल्यान्डलर्डको छोरीको हात माग्ने थिएँ भनेर चाहिँ उसले भन्छ। भनिसकेपछि त्यो कुरा त्यो केटाले सुन्छ के, अरे के भन्दैछौ तिमी, हँ पागल भयो क्या तिमी, के भन्दैछौ भनेर चाहिँ त्यो केटाले सोध्छ। सोधिसकेपछि सिन्धुले भन्छ, हो यदि म पनि धनी भएको भए मैले पनि त्यो ल्यान्डलर्डको छोरीलाई बिहा गर्ने थिएँ। मलाई त्यो ल्यान्डलर्डको छोरीको कपालभित्र लुकेको तिनवटा रङको कपालको बारेमा थाहा छ र त्यसको मिनिङ पनि थाहा छ, तर के गर्नु, म त गरिब परेँ, केही पनि गर्न सक्दिनँ, म त त्यहाँ जान पनि सक्दिनँ भनेर चाहिँ उसले दुःख पोख्छ। पोखिसकेपछि त्यो केटाले के सोध्छ भन्दाखेरि, अब म चाहिँ यसलाई मिनिङ पनि थाहा रहेछ, रङको कपालको रङको बारेमा पनि थाहा रहेछ, मिनिङ पनि थाहा रहेछ, योसँग चाहिँ सोध्छु, यसले भन्छ पक्कै पनि भनेर त्यो केटाले उसलाई सिन्धुलाई सोध्न खोज्छ। सोध्न खोजिसकेपछि उसले सोध्छ, भन न म तिमीलाई बरु जति भन्छौ तिमीलाई पैसा दिन्छु है, म एकदम धेरै धनी छु, म पैसा दिन्छु तिमीलाई, त्यो तिनवटा रङको बारेमा भन न, कुन कुन रङ हो र त्यो रङको के मिनिङ हो त्यो भनिदेऊ न मलाई भनेर उसले सोध्छ। सोधिसकेपछि सिन्धुले के भन्छ भन्दाखेरि, म तपाईँलाई त्यसको बारेमा यहाँ बाहिर भन्न सक्दिनँ, त्यसको लागि तपाईँले चाहिँ मलाई त्यो धनी जमिनदारको घरमा लिएर जानुपर्छ। त्यहाँ घरमा पुगेपछि बल्ल म चाहिँ तपाईँलाई यसको बारेमा भनिदिन्छु, यो सेक्रेटको बारेमा भनिदिन्छु भनेर सिन्धुले भन्छ। उसले चाहिँ एउटा बहाना बनाएको हुन्छ कि त्यहाँ जानलाई है। सो भनिदिन्छ, सिन्धुले चाहिँ त्यसलाई भन्छ। भनिसकेपछि त्यो केटाले पनि होइन हुन्छ म तिमीलाई चाहिँ त्यहाँसम्म लिएर जान्छु, तर तिमीले चाहिँ मलाई त्यहाँ पुगेपछि त्यसको सेक्रेट मिनिङ भन्नुपर्छ भनेर भन्छ। हुन्छ भनेर चाहिँ सिन्धुले भन्छ। सो त्यो केटाले के गर्छ भन्दाखेरि उसले चाहिँ कपडा सपडा मगाउँछ कि होइन, पुरा कोट सोट मगाउँछ। अनि टक्क टाउकोमा लाउनलाई पगडी, टर्ब्यान भन्छ इङ्ग्लिसमा, TURBAN, पन्जाबीहरूले लाउँछ नि पगडी। सो त्यो पगडी मगाउँछ सिल्क कलरको र सिन्धुलाई लगाइदिन्छ। सिन्धुलाई लगाइसकेपछि ऊ चाहिँ टक्क हिरो देखिन्छ होइन, कपडा सपडा लगाएको हुन्छ, पगडी लगाएको हुन्छ। र त्यो केटाले, धनी मान्छेले चाहिँ त्यो सिन्धुलाई चाहिँ आफ्नो नोकर बनाएर लिएर जान्छ। त्यहाँ टक्क लिएर जान्छ। लिएर गइसकेपछि उनीहरू चाहिँ जमिनदारको घरमा पुग्छन्। जमिनदारको घरमा पुग्दाखेरि त्यहाँ चाहिँ मान्छेहरू पुरा टन्नै आइसकेका हुन्छन् है, पुरा धनी धनी मान्छेहरू, झिल्के मान्छेहरू आएका हुन्छन् कोटसोट लाएर है। र जमिनदार र जमिनदारको छोरी चाहिँ माथि सिंहासन जस्तै हुन्छ कि माथिपट्टि अलिकति अर्को उचाइमा रहेको हुन्छ स्टेज जस्तो, त्यो सिंहासनमा चाहिँ उनीहरू बसिरहेका हुन्छन्। र त्यहाँ केटाहरूले चाहिँ धेरै ट्राई गरिरहेका हुन्छन् कि त्यो केटीको कपालभित्र जुन तिनवटा कलरको हेयर छ त्यो कुन कुन कलर हो र त्यसको के मिनिङ हो त्यो भन्नलाई एकदम धेरै प्रयास गरिरहेका हुन्छन् र कसैले पनि मिलाउन सकिरहेको हुँदैनन् क्या। सिन्धु पनि त्यहाँ बसेर सबैको उत्तर सुनिरहेको हुन्छ, कसैले मिलाउँछन् कि भनेर, तर कसैले पनि मिलाउन सक्दैन। र यतापट्टि जुन सिन्धुलाई लिएर आएको थियो धनी मान्छे, त्यो धनी मान्छेले चाहिँ उसलाई कानमा गएर खुसु खुसु भनिरहेछ कि ए भाइ भन न के हो त्यो कलर, के हो त्यसको मिनिङ के हो भन न भनेर चाहिँ उसले धेरैचोटि मेहनत गर्छ, सोध्न प्रयास गर्छ सिन्धुलाई। तर सिन्धुले चाहिँ भन्नै खोज्दैन कि भन्नै खोज्दैन। अब किन भन्ने, अब उसलाई त्यहाँ आइसक्यो होइन, अब जुन त्यो घरमा आइसक्यो, जमिनदारको घरमा आइसक्यो, सो उसले भन्न खोज्दैन, भन्नु भन्छु भन्छ तर भन्दैन क्या। अनि त्यसपछि के हुन्छ भन्दाखेरि सबैले एन्सर दिइरहेको हुन्छन् र सबैले मेहनत गर्छन् भन्नलाई, तर कसैले पनि सक्दैन। सो त्यसपछि सिन्धु जुरुक्क उठ्छ र आफ्नो डिप भोइसमा, एकदम भित्रैदेखि उसले चाहिँ डिप भोइसमा उसले कलरको मिनिङ भनिदिन्छ। उसले के भन्छ भन्दाखेरि हजुरको छोरीको कपालभित्र तिनवटा कलरको हेयर छ, त्यो तिनवटा कलरको हेयर भनेको एउटा भनेको चाहिँ वाइट कलरको छ, दोस्रो भनेको रेड कलरको छ र थर्ड भनेको ब्राइट ग्रिन कलरको छ, गाढा हरियो कलरको छ भनेर उसले भनिदिन्छ। र उसले मिनिङ पनि भनिदिन्छ त्यो तिनवटा कलरको। सिन्धुले चाहिँ जुरुक्क उठेर त्यसको मिनिङ पनि भन्छ। त्यो तिनवटा कलरको आफ्नो छुट्टै मिनिङ छ। वाइट कलरको मिनिङ भनेको डायमन्ड हो, वाइट कलरले चाहिँ डायमन्डलाई रिप्रेजेन्ट गर्छ, रेड कलरले चाहिँ रुबीलाई रिप्रेजेन्ट गर्छ र ब्राइट ग्रिन कलरले चाहिँ इमरल्डलाई रिप्रेजेन्ट गर्छ भनेर चाहिँ सिन्धुले जुरुक्क उठेर भनिदिन्छ। भनिसकेपछि ल्यान्डलर्ड एकदमै दङ्ग पर्छ कि अब यसले चाहिँ कसरी मिलायो होइन, यस्तो गाह्रो मिनिङ थियो, यसले चाहिँ कसरी मिलायो, हो तिमीले भनेको कुरा एन्सर सही हो, राइट हो भनेर चाहिँ ल्यान्डलर्ड जुरुक्क उठेर भन्छ अचम्म पर्दै। भनिसकेपछि सबैजना ट्वाँ पर्छन् कि त्यत्रो मेहनत गरे तर कसैले पनि सकेनन्। लास्टमा चाहिँ सिन्धुले भनिदियो, सबैजना ट्वाँ पर्छन् होइन, हेरिरहन्छन् भनौँ न, चकित सक्ड हुन्छन् कि। अनि त्यसपछि सिन्धुलाई लिएर आउने जुन केटा थियो नि त्यो पनि चकित छ। उसले के भन्छ भन्दाखेरि ओ भाइ म झन् मलाई मात्र खुसुक्क भन भनेको त कहाँ सबैको अगाडि भनेको भनेर सिन्धुलाई चाहिँ उसले गाली गरिरहेको छ होइन। सबैजना चकित छन् कि कसैले मिलाउन नसकेको है, सिन्धुले भनिदियो नि त। अनि ल्यान्डलर्ड पनि उता चकित परिरहेको छ। अनि त्यसपछि त्यो उत्तर भनिसकेपछि ल्यान्डलर्डले हो यो चाहिँ सही उत्तर हो भनेर भन्छ। अनि सिन्धुले चाहिँ आफ्नो पहिरन निकाल्छ क्या, जुन आफ्नो धनीमनीको गेटअप लगाएको थियो त्यो धनीमनीको गेटअप उसले निकाल्छ र उसले आफ्नो असली पहिरन जुन गरिबको पहिरन छ त्यो उसले चाहिँ देखाउँछ। म चाहिँ एउटा गरिब मान्छे हो, गरिबको पहिरन धनीको पहिरन पहिरेर आएको भनेर उसले चाहिँ देखाउँछ है। देखाइसकेपछि होइन झन् अब त झन् सबैजना चकित हुने भए होइन, अब यत्रो धनीमनी मान्छे होला भनेको त एउटा गरिब मान्छे रहेछ, यो पो रहेछ भनेर सबैजना चकित भए होइन। भइसकेपछि अनि टक्क ल्यान्डलर्ड आउँछ, उसको नजिक आउँछ। ल्यान्डलर्डलाई पनि अलिकति दुःख छ, किनभने उसले त धनीमनी मान्छे आउला भनेको थियो होइन, अब एउटा गरिब मान्छे अब चाहिँ मेरो ज्वाइँ बन्ने भयो भनेर उसलाई पनि अलिकति चिन्ता लागिरहेको छ है। सो त्यही भएर ऊ चाहिँ टक्क नजिक आउँछ।
ल्यान्डलर्ड सिन्धुको नजिक आउँछ र उसले सोध्छ, तिमीले यो सबै कुरा कसरी थाहा पायौ, तिमीलाई चाहिँ यो सबै कुरा कसले भन्यो भनेर चाहिँ सिन्धुलाई उसले प्रश्न गर्छ। प्रश्न गरिसकेपछि उसले सबै कुरा भनिदिन्छ, सिन्धुले रियालिटी भनिदिन्छ कि लाइक जुन थ्री डान्सिङ गोट थियो त्यो बेचेको कुरा र औँठी दिएको कुरा होइन, र त्यहाँबाट मिनिङ थाहा पाएको कुरा सबै कुरा भनिदिन्छ। भनिदिइसकेपछि ल्यान्डलर्डले सबै कुरा रियालिटी सुन्छ होइन, र सुनिसकेपछि जुन ल्यान्डलर्ड छ, ल्यान्डलर्डले चाहिँ त्यो सुनको औँठी, उसको छोरीको औँठी उसको हातमा देख्छ, सिन्धुको हातमा देख्छ। हातमा देखिसकेपछि उसले आफ्नो छोरीलाई सोध्छ कि तिमीले यो औँठी तिमीले सिन्धुलाई दिएको हो, उसलाई दिएको हो भनेर सोध्छ। सोधिसकेपछि छोरीले पनि हो मैले नै दिएको हो भनेर भन्छ। भनिसकेपछि होइन अब लास्टमा ल्यान्डलर्डले चाहिँ हुन्छ अब तिमीले चाहिँ अब यसको मिनिङ पनि थाहा पाइहाल्यौ है, अब चाहिँ तिमीले चाहिँ मेरो छोरीसँग बिहा गर्न सक्छौ, तिमी चाहिँ अबदेखि मेरो ज्वाइँ भनेर चाहिँ उनीहरू दुईजनाको बिहा पनि गर्नलाई निर्णय गर्छ। अनि यतापट्टि अरू केटाहरू बसिरहेका छन् होइन, जमिनदारको छोरीको हात माग्नलाई। उनीहरू चाहिँ अब दुखी हुने भए होइन, अब चाहिँ त्यो केटी त अब अर्कैले लिएर जाने भयो नि त। सो त्यही भएर उनीहरूले चाहिँ सिन्धुलाई के भन्छन् भन्दाखेरि उनीहरूले गिज्याउँछन् कि यो यसको इरर अफ डेस्टिनी हो, यसको चाहिँ भाग्य बिग्रेको हो भनेर चाहिँ सिन्धुलाई भन्छन् है। यो पोइन्ट चाहिँ अलिकति इम्पोर्टेन्ट नै छ। लास्टमा चाहिँ त्यो केटाहरूले सिन्धुलाई चाहिँ होइन यो यसको इरर अफ डेस्टिनी हो, इरर अफ डेस्टिनी हो, यसको चाहिँ भाग्य बिग्रेको हो भनेर भन्छन्। तर सिन्धुले उनीहरूलाई सच्याउँदै भन्छ होइन, यो मेरो भाग्य बिग्रेको होइन, यो मेरो इरर अफ डेस्टिनी होइन, यो त मेरो सहनशीलता, यो त मेरो माया, यो त मेरो विश्वासको जित भएको हो भनेर चाहिँ लास्टमा सिन्धुले भन्छ। के भन्छ भन्दाखेरि this is a triumph of faith, love and patience भनेर चाहिँ उसले लास्टमा भन्छ। र यत्तिकैमा यो कथाको चाहिँ इन्ड भएको छ। लास्टमा चाहिँ उनीहरूको बिहा गर्ने भनेर निर्णय भएको हुन्छ र त्यस दिनदेखि सिन्धु र सिन्धुको परिवार जुन आमा छ, आमाहरू चाहिँ खुसीका साथ दिनहरू अगाडि बिताउने गर्छन् है। सो या गाइज, यही थियो यसको स्टोरी। र एउटा गरिब केटा होइन, पछि गएर उसको भाग्य चम्किन्छ है। सो यो कुरालाई चाहिँ यहाँ देखाइएको छ र एउटा मिनिङ दिन खोजिएको छ कि यदि तपाईँसँग फेथ छ, विश्वास छ, लभ छ, प्रेम छ र प्यासेन्स सहनशीलता छ भने, केही कुराप्रति सहनशीलता छ भने त्यो कुरा अवश्य मिल्छ है। तपाईँको चाहिँ फ्युचरमा तपाईँको फेट पनि ब्राइट हुन्छ, तपाईँको भाग्य पनि अवश्य चम्किन्छ भनेर चाहिँ एउटा मिनिङ दिन खोजेको छ। So yeah guys, this much for today. Hope तपाईँहरूले बुझ्नुभयो होला है। बुझ्नुभयो भने आशा छ आफ्नो साथीहरूलाई पनि सेयर गर्नु होला यो समरी है, ताकि उनीहरूलाई पनि सजिलो होस्। र यदि केही क्वेसन छ भने कमेन्ट सेक्सनमा भन्नु होला, म अवश्य पनि रिप्लाई गर्नेछु। So yeah guys, this much for today. Take care, bye. र अर्को च्याप्टर छिट्टै आउँछ है त। So stay tuned for that. Bye bye, take care.